नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि यो टिटकको सेकेन्ड सिजनको 45औं भागमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो सेकेन्ड सिजनमा चाहिँ मैले धेरै जस्तो जो गेस्टहरू आउनुहुन्छ उहाँहरूले चाहिँ हेल्थ सम्बन्धी, वेलनेस सम्बन्धी कुराहरू गर्नुहुन्छ र हामी सबैलाई चाहिँ जीवनमा स्वास्थ्य नभइकन केही पनि हुँदैन। त्यही भएर चाहिँ आजको मिठो एउटा प्रसङ्ग जोड्दा आज बिहानै सूर्योदय अगाडि बिहान 5 बजीदेखि 6:30 बजीसम्म एउटा यस्तो आनन्दको क्लासमा म जोडिने मौका पाएँ र त्यो अवसर जुटाइदिने मेरो प्यारो दिजु अनिमा कुँवर खडायत, जसले चाहिँ आउन बिहान म त्यो प्रोग्राममा हुन्छु, मेडिटेसनको प्रोग्राम छ, आऊ भनेर भनेपछि र हुन त बिहान सुतेर कहिले पनि बिताइनँ, तर आज पहिलोचोटि अवसर जोडियो जसमा चाहिँ मैले बिहान 5देखि 6:30 सम्मको क्लास चाहिँ एउटा योगाको ध्यानको क्लासमा बिताउने अवसर पाएँ र त्यो समय त्यसरी खर्चिँदाको अनुभव, त्यो आनन्द चाहिँ यहाँहरू जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि बाँड्न चाहन्छु। त्यसको मौका जुटाइदिनु हुने आजको प्रशिक्षक, जीवन विज्ञानको प्रशिक्षक, जसको क्लासमा गर्दा धेरै कुरा सिक्ने मौका पाएँ र त्यो सबैजना जसले त्यसमा सहभागी हुनुहुन्थ्यो त्यो शरीरको त्यो आनन्द, एउटा मनको आनन्द, त्यो सबैको अनुभव गर्ने मौका पाइएको आनन्दलाई सबैसँग सेयर गर्न, त्यसबारेमा अरू कुरा सुनाउनको लागि, सेयर गर्नको लागि आज गेस्टलाई बोलाएको छु। She is the instructor of जीवन विज्ञान, माला महतज्यू। नमस्कार मालाजी, स्वागत छ यो टिटकमा।
नमस्कार सिलुजी, यहाँलाई धेरै धेरै धन्यवाद।
आज अघि के अरे इन्ट्रोडक्सनमा थोरै भन्दै थिएँ, आज बिहानैको सूर्योदय अगाडिको समय, बिहान 5देखि 6:30 बजी समयको समय आज यति मिठो, यति आनन्ददायी समय भयो कि मेरो लागि। र त्यो जुन एउटा आनन्द चाखेपछि त्यो कुरा चाहिँ सबैलाई त्यो अमृत पल भनिन्छ नि त्यतिखेरको, त्यो चाखेको कुरा चाहिँ अरू सबैलाई पनि कस्तो सेयर गर्न मन लाग्यो, सुनाउन मन लाग्यो र यहाँको क्लासमा बस्ने अवसर पाएँ र जीवन विज्ञानको त्यो क्लासमा बस्ने अवसर पाउँदा चाहिँ आफैलाई शरीर मन सबै आनन्द लाग्यो, हलुका लाग्यो। अनि त्यसैको भएर अलिकति सोध्न चाहेको, यहाँ त प्रशिक्षक हुनुहुन्छ, कहिलेदेखि यो जीवन विज्ञानमा आउनुभयो, अलिकति आफ्नो जर्नी बताइदिनुहोस् न।
हजुर, म जीवन विज्ञानमा आएको चाहिँ 2017बाट हो। अफिसियल्ली रूपमा मैले जीवन विज्ञान भेटेको नेपाल गएर। 17बाट चाहिँ म आजको दिनसम्म निदाउँदा मात्रै बिर्सिन्छु र आँखा खुलेपछि होसमा आएपछि मेरो पुरै शरीर, पुरै मन, भावना, चेतना पुरै तरङ्गित हुन्छ। जीवन विज्ञानले नै मलाई अत्यन्तै खुसी, आनन्दित र कन्फिडेन्स र आफ्नो जीवनशैली, आफ्नो हरेक दिनचर्या हुन्छ नि, आफ्नो लाइफस्टाइल सबै कसरी आफ्नो व्यवहारिक अनि आफूलाई कसरी स्वस्थ राख्ने, कसरी मेन्टल्ली फिजिकल्ली कसरी आफूलाई तन्दुरुस्त ताजगी बनाएर राख्ने भनेर जीवन विज्ञानले दिएको सबै किसिमको शिक्षाहरूले चाहिँ अहिलेसम्म आजको दिनसम्म मलाई काम गरेको छ। लगभग हाम्रो 2017बाट आज 25 भन्दाखेरि 25 भन्दा हजुरको लगभग कति भयो, 8 वर्ष 9 वर्षै भयो। हजुर, 9 वर्षै भयो।
है, त्यही त।
9 वर्ष भयो, तर 9 दिन जस्तो लाग्छ कि मलाई त। पोहोर पोहोर गएको हो कि 1 वर्ष भयो कि जस्तो लाग्छ होइन, तर पनि 9 वर्ष भइसकेछ।
त्यही त, त्यो आनन्दको पलहरू। अनि फेरि जीवन विज्ञान भन्नासाथ विज्ञान जसले चाहिँ सबै कुरालाई परिष्कृत गराउन, बनाउन, परिमार्जन गर्नलाई सहायता पुर्याउँछ। त्यति आनन्दको विज्ञानमा जुन आफूले मात्र हुनु भएन कि आफूले त 8-9 वर्ष भयो भन्नुभयो, तर अहिले यहाँ प्रशिक्षक पनि हुनुहुन्छ। अनि प्रशिक्षक बन्ने चाहिँ कहिले कहिले निर्णय गर्नुभयो र कहिलेदेखि बन्नुभयो त?
यो प्रशिक्षक बन्ने भनेर मलाई पहिला थाहा थिएन होइन। म पहिल्यैदेखि योगा चाहिँ गर्थेँ सानैदेखि नै, जबसम्म मलाई थाहा छ, होस आयो। मेरो बुवा चाहिँ एकदमै आध्यात्मिक र यो योग, मेडिटेसन, ध्यान, सेवा हुन्छ नि, यो चाहिँ सबै मेरो बुवाबाटै मैले बुझेको थिएँ र म सानैदेखि नै योगा चाहिँ गर्थेँ, तर नबुझेर त्यो नजानेर जबरजस्ती गरेको र आफूले बुझेर गरेको चाहिँ फरक हुँदो रहेछ। र यसमा प्रशिक्षक हुँदा चाहिँ हजुरको कस्तो भयो भने अचानकै भयो कि मलाई पनि थाहा थिएन। म नेपाल 2017मा गएँ, त्यो बेला चाहिँ हामी छोटो समय जीवन विज्ञान बस्यौँ। हजुरको त्यतिखेर चाहिँ ऐश्वर्य विज्ञान भन्ने यो एउटा क्लास हुन्छ। अहिले त यो 7 दिनको क्लास छ। यो चाहिँ म जानकारी अहिले गराइहाल्छु। क्यालिफोर्नियाको उसमा लस एन्जलसमा यो हुँदैछ। यो जुनको 18बाट चाहिँ यो ऐश्वर्य विज्ञान भन्ने हुँदैछ। म यो ऐश्वर्य विज्ञान हुन्छ भनेर जीवन विज्ञान गएको होइन। नम्बर 1 त म सुत्दैन थिएँ। हजुरको 6-7 वर्ष म सुतिनँ। यो अब के भन्ने, हरेक घटनाहरू घट्छन् जीवनमा, आफ्नै पारिवारिक हरेक कुराहरूले गर्दा अब त्यो थाहा नभई नभई भित्रभित्र त्यो शरीर बिग्रिँदै जाँदो रहेछ अनि सुत्नेमा चाहिँ डिस्टर्ब हुँदो रहेछ कि मेरो निन्द्रा भएन। निन्द्रा नभएपछि मैले बुझिनँ कसरी नसुतेको होला भन्थेँ। म एकहोरो काम गरिरहन्थेँ र अचानक मैले एक दिन how to sleep भनेर त्यो गुगलमा यसै वाकिङ गइरहेको बेला सर्च गरेँ। मैले ठ्याक्कै रमेश गुरुदेवलाई भेटेँ मैले। अनि
गुगलबाट?
गुगलबाट हजुर रमेश गुरुदेवलाई भेटेँ। अनि फेरि how to sleep भनेको गुरुदेवको एकदमै सर्टकटमा एकदमै सरल तरिकाले नेपाली शब्दमा यस्तो मिठो, त्यो कस्तो त्यो सुन्दा पनि आनन्द आयो, ओहो यस्ता पनि गुरु हाम्रो देशमा नेपालमा हुनुहुन्छ भन्ने आफैले आफैलाई क्वेसन गरेँ। अनि खोतल्दै गएँ खोतल्दै गएँ अनि फेरि मैले श्रद्धेय भानु गुरुदेवलाई भेटेँ। अनि दुवैजना गुरुदेवको त एउटै छ। अनि मैले बुझिनँ, फेरि मैले कहीँ पनि बुझिनँ दुवैजना गुरुदेवहरूले चाहिँ एउटै संस्थाबाट यसरी प्रोग्रामहरू चल्छ भन्ने। अनि म नेपाल गएर आफै गएँ, दुईजना छोरीहरू लिएर गएँ। र त्यो बेलामा म जाने मौकामा हजुरको चाहिँ ऐश्वर्य विज्ञान चलिरहेको रहेछ, चल्ने क्रममा रहेछ। अनि म ऐश्वर्य विज्ञानमा बसेँ, 3 दिन बसेँ। तर कस्तो हुँदो रहेछ भने हजुरको त्यो पुरै मेन्टल्ली फिजिकल्ली र पुरै म चाहिँ एकदमै त्यो रोगग्रसित रहेछु क्या, म बिरामी रहेछु भित्रबाट, मलाई थाहा भएन। जान त गएँ म, तर त्यो बिरामी पलमा मैले खासै त्यति धेरै कुरा चाहिँ बुझिनँ। र मेरो दुईवटा छोरीहरू चाहिँ बस्यो, तर सानो छोरी अलि सानै थियो। अनि ठुलो छोरीलाई चाहिँ ऐश्वर्य विज्ञानले एकदमै काम गर्यो। यो मेरो बारेमा सोध्नु भएको छ, तर म छोटकरीमा मेरो छोरीको इक्जाम्पल दिन्छु। अनि मेरो ठुलो छोरीलाई एकदमै काम गर्यो। मेरो नानी त्यति बेला 9-10मा थियो कि 17-18 भनेपछि नानी 10-12मा रहेछ नानी। हजुर। अनि नानीलाई मैले लिएर गएको थिएँ। नानीलाई मैले डक्टर पढ भने, मेडिकल डक्टर। मैले उसलाई मेडिकल डक्टर किन पढाउन लागेको भन्दाखेरि मेरो बुवालाई मलाई पढाउन मन थियो, मैले पढ्न सकिनँ। अनि मलाई मेरो छोरीलाई चाहिँ पढाएर चाहिँ फ्रीमा सोसल वर्करको लागि, रोगीहरूको लागि चाहिँ उपचार गराउनुपर्छ, कहीँ न कहीँबाट सेवा गर्नुपर्छ भन्ने मलाई त्यो भावना थियो। र अनि मैले छोरीलाई बल जबरजस्त गरेर चाहिँ छोरी डक्टर पढ्न रेडी भएको थियो, तर उसको अन्तर्मनमा रहेनछ पढ्न। मेरो छोरी एकदमै कमलो मनको अनि रगतहरू देख्न नसक्ने, दुःख देख्न नसक्ने त्यो प्रकारको रहेछ, ऊ भित्र त्यो रहेछ। अनि मैले लगेपछि भानु गुरुदेवसँग राखेर कुरा गर्दा अनि गुरुदेवसँग एक्लै बसेर कुरा गरे उसले। त्यो ऐश्वर्य विज्ञान लिइसकेपछि 3 दिनको क्लासले पनि मेरो छोरी पुरै चेन्ज भयो। अनि मलाई गुरुदेवले सम्झाइबक्स्यो कि मालाजी छोरीलाई फोर्स गर्नु हुँदैन, उसको अन्तर इच्छा के छ, उसले के को लागि चाहिँ ऊ यहाँ जन्मेर आएको छ, उसको खुसी, उसको पढाइ केमा छ, उसले केमा खुसी पाउँछ त्यो छोड्नुपर्छ भनेपछि मलाई त्यो 3 दिनको कक्षाले यति कन्भिन्स गर्यो हजुरको, मैले छोरीलाई कहिले पनि त्यसबाट त्यो दिनबाट मैले आजसम्म पनि यो गर भनेर भनेको छुइनँ। र मेरो छोरीले जुन उसलाई पढ्नमा इन्ट्रेस्ट छ उसले त्यो अगाडि बढायो, गर्दैछ। र म सबै अहिलेको युथहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, काहीँ अल्मलिनु भएको छ, म कुन बाटो जाने, म के पढ्ने भन्ने त्यो किसिमको आफूमा एउटा कौतूहलता छ र उहाँहरूलाई चाहिँ कुनै बाटो समाउन नसकेर बिचमा अल्झिनु भएको छ भने जीवन विज्ञानमा 7 दिनको, त्यो बेला 3 दिनको थियो र 7 दिनको ऐश्वर्य विज्ञान भन्ने कक्षा हुन्छ, नेपालमा पनि हुन्छ र यहाँनिर हाम्रो अमेरिकामा पनि अहिले अब यो आउँदै गरेको यो जुनको 18 तारिकबाट लस एन्जलसमा यी क्लासहरू हुँदैछन्। हजुर, यति मैले भने। र मैले अनि 17मा त्यो गरिसकेपछि मैले गुरुदेवलाई एक वचन बोलेको थिएँ, गुरुदेव यो त हामीले यहाँ आएर मात्रै लिएर हुँदैन, यो त वर्ल्ड वाइड गराउनुपर्छ, यो क्लासहरू चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भनेको त्यो वचन पनि पुरा भयो जस्तो लाग्छ। वर्ल्ड वाइड हुँदैछ जीवन विज्ञान होइन। अनि हामी जस्तो अलिकति पीडामा परेको मनस्थिति भनौँ न, आफैले आफैलाई नचिनेर हो कि, नचिनेपछि मान्छेले जस्तो पनि अपनाउँछ नि त, आफूले चिनिसकेपछि त त्यो कुराहरूलाई कसरी आफूले आफूलाई माया गर्ने, कसरी प्रेम गर्ने भन्ने त्यो त अलग्गै छँदैछ। त्यसको लागि पनि आफू यो भौतिक विज्ञानमा पनि शिक्षित हुन जरुरी नै छ, तर त्योभन्दा पनि स्वयं आफ्नो जीवनलाई बलियो बनाउन चाहिँ आध्यात्मिक विज्ञानलाई चाहिँ पढ्न र बुझ्न अति जरुरी छ। र म 2018मा फेरि म नेपाल गएँ। मैले त्यो बेला एक महिनाको मात्रै टिकट लिएर गएको थिएँ। मेरो यहाँ काम बिजनेस थियो, एकदमै म बिजी थिएँ त्यो बेला, मेरो धेरैवटा बिजनेस थियो र म एक महिनाको लागि घुमेर आउँछु र 10 दिन मात्र म ध्यानमा बस्छु भनेर म गएको थिएँ। मलाई थाहा थिएन यस्तो कक्षाहरू हुन्छ भनेर। म सानैदेखि ध्यान गर्थेँ, सन्त महात्माहरूको साथमा धेरै हिँड्थेँ र मैले प्रत्यक्ष गुरुसँग बसेर, त्यो गुरु पनि कस्तो भने अब गुरु त हरेकलाई गुरु भनिन्छ नि, आफूभन्दा जान्ने, आफूलाई केही सिकाउने, शिक्षा दिने मान्छेहरूलाई जसलाई पनि हामी गुरु भन्छौँ, हामीलाई क्लासमा पढाउने हाम्रो टिचरहरू पनि गुरु हुनुहुन्छ। र यो अध्यात्मलाई सिकाउने, अध्यात्म पढाउने गुरुलाई चाहिँ साँच्चीकै एक प्रकारले अब भन्ने हो भने सत्यको मार्गलाई देखाउने गुरु चाहिँ सद्गुरु हुनुहुँदो रहेछ कि। त्यो सतभित्र सत्य चिनाउने, आफूभित्रको सत्य चिनाउने गुरुलाई हामी सद्गुरु भन्दा रहेछौँ र भन्छौँ। अनि मैले जब 2018मा पुगेँ र पुगिसकेपछि मैले हजुरको सुरुमा म बोध विज्ञान गरेँ, त्यसपछि लय विज्ञान गरेँ। यसको भनेर साध्य छैन यो बयान गरेर, यसमा क्लासमा बस्नै पर्छ आफै गएर। अनि कुनै दिन टाइम भयो भने फेरि हामी यसलाई फेरि अगाडि जाउँला होइन, हामी अगाडि बताउँला केही आफूले बुझेको कुरा। त्यसपछि मैले चक्र विज्ञान लिएँ। अनि हजुरको मलाई त त्यो क्लास छोडेर घर जान नि मन लाग्दैन, अमेरिका फर्किन नि मन लागेन। हेर्नुहोस् म अब के गर्ने, त्यो बेला म एक्लै गएको थिएँ, छोरीहरू सानो छोरी लिएर गएको थिएँ, सानो छोरी अलिक सन्चो थिएन, उसलाई मैले घरमै राखेँ। र मलाई त्यो क्लास छोडेर बाहिर जान पनि मन लागेन, अमेरिका आउन पनि मन लागेन, म चाहिँ त्यहीँ भित्रै बस्न मन लाग्यो। मलाई एकदमै यति आनन्द, यति खुसी मिल्यो कि त्यो मैले संसारमा मलाई यो ब्रह्माण्ड जति सम्पत्ति दिँदा मान्छे खुसी हुन्छ होला, तर त्योभन्दा हजारौँ गुणा खुसी मलाई त्यहाँ एक्लै बसेर साधना गर्दा मिल्यो। मलाई म आफैभित्र यति खुसी रहेछ। अनि मैले सोचेँ कि अब म यो ठाउँ कसरी छोड्ने भनेर पनि अलिकति गाह्रो परेको थियो। अनि अचानक त्यो बेला प्रशिक्षकको क्लास भइरहेको रहेछ कन्टिन्यू। अनि मैले नि सोधेँ यो क्लास म नि लिन सक्छु भन्दाखेरि तपाईँहरूकै लागि त हो यो भन्ने कुरा भयो र म जोइन गरेँ। म अन्जानमा क्लासमा बसेको है, त्यो बेलासम्म थाहा थिएन कसरी सिकाउने भनेर। अहिलेको जस्तो हाम्रो टेक्नोलोजी यो जुमहरू केही पनि आएको थिएन त्यो बेला। मैले सिकेर आएँ। अनि दुईजना छोरीहरू मन्दिरमा राखेर म्युजिक बजाएर अगाडि छोरीहरूलाई राखेर म एक्लै बौला जस्तो बरबराउँदै, कराउँदै, चिच्याउँदै, प्राणायामहरू गर्दै, अभ्यासहरू गर्दै, आसनहरू गर्दै, किन मैले त बिर्सिन्छु कि, मैले यो बिर्सिन्छु कि कुनै न कुनै दिन मैले कोही न कोही साथीहरूलाई जोड्न सक्छु भन्ने मलाई विश्वास थियो। यो कुनै बनावटी काम होइन, कुनै एकदमै त्यो कहीँबाट हामीले कपी गरेर आएको होइन, स्वयं आफूले पिएर भनौँ न, आफूले पिएर आफूले त्यो पुरै बोकेर आएको छु। मसँग प्याकेज छ, गुरुदेवहरूले दिएको भिडियोहरू पुरै, त्यसको फर्मेटहरू एभ्रिथिङ मसँग छ। म यो अवश्य साथीहरूलाई जोड्न सक्छु, यो जोड्नै पर्छ। मैले मात्रै गरेर र मैले मात्रै खाएर म मात्रै सुखी र खुसी भएर हुँदैन, कोही न कोही आउनुहुन्छ भन्ने मलाई आत्मविश्वास भयो। अनि मैले हाम्रो यहीँ मन्दिरमा अर्बिङमा दुईजना छोरीहरू मान्दैन थियो, नाइ हामी आउँदिनँ भन्थ्यो कि छोरीहरू लाज मान्ने, प्लिज बाबा तिमीहरू आऊ न, तिमीहरू बस्यो भने अरूले पनि ए मान्छे रहेछ भन्ने हुन्छ भनेर मैले त्यसरी सुरु गरेँ होइन। 18मा आएपछि अनि मेरो साथीहरूलाई भने, जो चाहिँ अब साथीहरू त धेरै हुनुहुन्थ्यो त्यति बेला, धेरै साथीहरू हुनुहुन्थ्यो, तर त्यो साथीहरू कस्तो भने अब अलि अर्को प्रकारको कि यतापट्टि चाहिँ त्यति धेरै रुचि नराख्ने, समय नभएर पनि हुनसक्छ होइन, रुचि नराख्ने। अनि जो जोसँग रुचि छ, अब अलिअलि साइकोलोजी बुझेँ मैले पनि, यो मान्छेले यो चाहेको छ भनेर समातेरै ल्याएँ मैले। ल्याएर एकजना दुईजना पाँचजना गरेर हामी झन्डै हजुरको 30-40 जना भइसकेका थियौँ मन्दिरमा। हामी कन्टिन्यू अभ्यास गर्थ्यौँ। कहिले कहिले म भिडियो हेरेर गर्थेँ, अहिले मलाई कुनै पनि अभ्यासमा भिडियो हेर्नु पर्दैन। 12-15वटा हाम्रा अभ्यासहरू छन्, अब सबै गरेर त 22-25वटै छन्, ती सबै हामीले नगर्दा पनि हुन्छ, तर हामीले दैनिक रूपमा प्रयोग गर्ने 12-15वटा विधि छन्, 1.5 घन्टाको विधि, त्यो मलाई कुनै पनि हेर्नु पर्दैन। मेरो माइन्डमा अलरेडी फाइल बनेर बसिसकेको छ। म जहाँ गए पनि म म्युजिक भए हुन्छ, मलाई गर्न सक्छु, तर मलाई चाहिँ सिस्टममा गर्नुपर्छ। त्यो भद्रगोल तरिकाले गरेर चाहिँ मलाई अलिकति चित्त बुझ्दैन, किन हामीलाई जीवन विज्ञानले समय र सिस्टम र आफ्नो जीवनशैली चाहिँ र अनुशासन असाध्यै सिकाएको छ। यो हामीले अनुशासनमा हिँड्नुपर्छ। यो कुरा जो जीवन विज्ञान जानुभएको छ उहाँहरूले अनुभूति गर्नुहुन्छ यसलाई, जो जानुभएको छैन बाहिरबाट जे भन्दा पनि जे सोच्दा पनि उहाँहरूको आफूभित्रको विचार हो, त्यसलाई हामीले केही पनि भन्न मिल्दैन होइन। त्यस कारणले मैले 18बाट हजुरको आजसम्म दैनिक रूपमा अभ्यास गरिरहेको छु र आउने मित्रहरूलाई हामी स्वागत गर्छौँ, welcome गर्छौँ, अत्यन्तै हृदयबाट welcome गर्छौँ। नम्बर 1। नम्बर 2, हाम्रो चारैवटा जोनमा, हाम्रो अमेरिकाको चारवटा टाइम छ, हजुरको सेन्ट्रल टाइम छ र माउन्टेन टाइम छ, इस्टर्न टाइम छ अनि हाम्रो पेसिफिक टाइम छ। चारैवटा समयमा बिहान 5 बजेबाट सुरु हुन्छन् योगा अभ्यास र सबै जोनमा टाइम मिल्यो भने यहाँ यही आजको यो हजुरको यो उसबाट न्युजबाट चाहिँ म साथीहरूलाई पनि यो मेसेज दिन चाहन्छु। धेरै धन्यवाद। लामो बोलेँ नि, सरी।
न असाध्यै मिठो बोल्नुभयो र यति धेरै कुराहरू भन्नुभयो कि जुनमा यो प्लेटफर्ममा, यो पडकास्टमा चाहिँ मैले पहिलो सिजनमा चाहिँ करियरको बारेमा, प्यारेन्टिङको बारेमा पनि कुरा गर्ने गरेको थिएँ र आज मालाजीले यति मिठोसँग जोड्नुभयो कि कतिपय बेलाहरूमा हामी चाहिँ हामीले छोराछोरीलाई यो बनाउन चाहिरहेको हुन्छौँ, डक्टर बन, इन्जिनियर बन भनिरहेको हुन्छौँ, उनीहरूलाई सुनिसक्नेपना हामीलाई भइसकेको हुँदैन भनेदेखि अघि जोड्नु भयो नि ऐश्वर्य विज्ञानपछि छोरीकोमा नि कति परिवर्तन आएर आफैले पनि एज अ प्यारेन्ट्स पनि भन्ने कुराहरू कति हामी सबै हरेक आमाहरूले हरेक बाबाहरूले सुन्नुपर्ने कुराहरू हो। यो माथि
होइन, हजुरको सरी, बच्चाहरूलाई कस्तो भने आमा बुवाले पनि चिनेको हुँदैन अनि यो बन्नै पर्छ भनेर बच्चाहरूलाई हामीले अलिकति फोर्स पनि गर्दो रहेछौँ। र जुन बच्चाहरूलाई चाहिँ जुन फिल्डमा पनि अहिले फिल्ड हजुरको मेरो छोरीले अहिले इकोनोमिक पढिरहेको थियो र उसले इन्टरनेसनल रिलेसन पढेको थियो नानीले। अनि त्यो 18मा 22मा उसले ग्रेजुएट गर्यो एनवायुबाट हजुरको। अनि उसले इन्टर्नसिप गर्दाखेरि चाहिँ फाइनेन्समा गएर इन्टर्नसिप गर्यो क्या, अफिसमा जब पायो उसले, जब पायो त्यो फाइनेन्स कम्पनीमा पनि हजुरको क्लाइमेट फाइनेन्स के पुरै क्लाइमेटको बारेमा उसको त्यो प्रकारको चाहिँ उसले काम पायो। काम गर्दै जाँदा उसलाई यति खुसी मिलेको छ अहिले त्यहाँ काम त धेरै गाह्रो छ, उसले नपढेको सब्जेक्ट म्याथमेटिक्समा उसको राम्रो भएकोले गर्दा उसले त्यो एकदमै राम्रो गर्न सक्यो गर्न चाहिँ, तर काम उसलाई एकदमै हेभी भएको छ, गाह्रो छ, तर खुसी भएर गरेको छ उसले, बुझेको छ उसले गरेर।
ऐश्वर्य चिनिसकेपछि आफ्नो भित्रमा भएको ऐश्वर्य भनेको त्यो धन, त्यो बुझिसकेपछि चिनिसकेपछि
हजुर म्याथमेटिक्स पनि उसको राम्रो थियो। अनि फाइनेन्समा त हजुरको उसको एकदमै नपढेको उसले। अब अहिले गएर हजुरको उसले अस्ति कोलम्बिया युनिभर्सिटीमा पनि नाम निकाल्यो, एडमिसन। अहिले पहिलो वर्ष हजुरको यो क्लाइमेट फाइनेन्स चाहिँ पहिलोपटक कोलम्बिया युनिभर्सिटीले भर्खर पहिलोपटक मात्रै एडमिसन खोलेको रहेछ, यो सब्जेक्ट पढाउँदै रहेछ अहिले फेरि। अनि नानीले फेरि लन्डन पहिला फर्स्ट इयर इन्टरनेसनल पढ्दाखेरि लन्डनमा बसेको थियो, उसको दुबईमा थियो, चाइनामा थियो, कुन कुन देशमा चाहिँ इन्टरनेसनल रिलेसन पढेपछि उनीहरूको आउट अफ कन्ट्री चाहिँ पहिलो वर्ष बस्नै पर्ने, उसले लन्डन चुज गरेर पहिलो वर्ष ब्याचलर पढ्दा नि लन्डन बसेको थियो एनवायुको कलेजमा। अनि अहिले उसले फेरि सर्च गर्दै जाँदाखेरि चाहिँ इम्पिरियल कलेजमा चाहिँ यो क्लाइमेट फाइनेन्सको त्यस्तो राम्रो पढाइ रहेछ त्यहाँ। अनि उसले सर्च गरेर त्यहाँ पनि नाम निकाल्यो। अनि अहिले ऊ चाहिँ लन्डन जान्छ पढ्नलाई। कोलम्बियामा पढ्ने कुरा थियो तर अलिकति फाइनेन्सियल पनि हेर्नु पर्यो, धेरै नै महँगो के, 3 टाइम्स महँगो कोलम्बिया। अनि 3 टाइम्स महँगो भएकोले गर्दा अनि छोरीले अब उता गएर पढ्ने, उता पनि अब टप लेभलकै सेकेन्ड टप लेभलकै कलेज भएकोले गर्दा उस्तै हो पढाइमा। अनि उसलाई लन्डन जान पनि मन लागेको, पहिला नै बसेको। अनि अब अहिले गएर उसले त्यो सब्जेक्ट छोडेर क्लाइमेट फाइनेन्समा म गएर मास्टर्स गर्छु भनेर उसलाई त्यति ठुलो अनुभव भयो कि काम गरेपछि उसले लगातार काम गर्यो कन्टिन्यू, उसले 22बाट अहिलेसम्म काम गरिरहेको छ। त्यो भएर मान्छेमा त्यो अनुभव हुनलाई र आफू प्र्याक्टिकल्ली काममा लागिसकेपछि थाहा हुँदो रहेछ। र भित्रको खुसी केमा छ भन्दा भित्रको उसको पोटेन्सियल जेमा छ सबैको एउटै हुन्छ भन्ने छैन। मेरो सानो छोरीको अलग टाइपको छ, मेरो सानो छोरी अलग टाइपको छ। त त्यही भएर हरेक प्यारेन्ट्सहरूलाई भन्छु म, सबै छोराछोरीको सोच विचार एउटै हुँदैन र उहाँहरूलाई कमसेकम हामीले एकैचोटि भजन कीर्तनमा राखेर एकैचोटि हामी चाहिँ त्यो भन्छौँ नि अब हजुरको आध्यात्मिक बनाएर पुरै ध्यानी ज्ञानी बनाउँछु, मेरो बच्चालाई यस्तो बनाउँछु भनेर त्यो सोच्ने होइन। बच्चाको पढ्ने उमेर हो, पढाइलाई कसरी अगाडि बढाउने र यो पढाइको सिलसिलामा अध्यात्म थाहा नपाइकन अगाडि बढाउन चाहिँ जीवन विज्ञान एकचोटि पठाउनुपर्छ बच्चाहरूलाई। म चाहिँ यो कुरालाई अब फेरि जीवन विज्ञान नै यसले किन भनी भन्नु होला, मेरो आफ्नो एक्सपिरियन्स जे छ मैले त्यही भन्ने हो, होइन त? मेरो अरू बाहिरबाट अरू कुनै पनि एक्सपिरियन्स छैन। मेरो बच्चाहरू अन्तबाट कतैबाट कन्भिन्स भएको भए मैले त्यो पनि भन्न सक्थेँ। तर मेरो सानो छोरी जीवन विज्ञान गयो, उसले राम्रोसँग बुझेर आयो, अहिले राम्रो बुकहरू पढ्छ, आध्यात्मिक सबै राम्रो मेडिटेसन बुकहरू पढ्छ र अहिले विपासनाको हाम्रो यहाँको स्वयम्भू शाक्य दाईसँग एकदम गहिरिएर हिँड्छ, लाग्छ र ऊ चाहिँ विपासनामा ध्यानमा पनि जान्छ। सानै उमेरमा उसलाई एकदम त्यो ध्यानप्रति बुझ्ने भयो कि हो, उसको आफ्नै नेचर छ। ठुलो छोरीको एकदम पढ्नुपर्छ भन्ने नेचर छ, फेरि ध्यान पनि गर्छ उसले, मेडिटेसन पनि गर्छ। पहिला त उसले यो योगा पनि गराउँथ्यो बच्चाहरूलाई, बेलुकाको क्लासमा ठुलो छोरीले योगा पनि गराउँथ्यो, यो च्यान्टिङहरू गराउँथ्यो होइन, प्राणायामहरू गराउने, अलिअलि उसले थोरै जति सिकेको थियो थोरै मैले पनि फोर्स गर्थेँ छोरी गर भनेर। जब ऊ कलेज गयो त्यो भ्याउँदै भ्याएन उसले, त्यसपछि छुटेको हो। र एकैचोटि बच्चाहरूलाई भक्तिमा पुर्याउँछु, एकैचोटि ठुल्ठुलो शास्त्रहरू पढाउँछु, भजन कीर्तन चाहिँ पुरै फरर पढाउँछु, त्यो भनेर सकिँदैन। किन हाम्रो नेपालमा हजुरको गुरुकुल भन्ने संस्कारै छैन, गुरुकुल शिक्षा नै छैन, संस्कृति नै हामी कति सानो हुँदैन संस्कृतिको शिक्षा त्यो बुक नै निकालियो, त्यो कोर्सै निकालियो भनेपछि अमेरिका आएर विदेशमा आएको बच्चाहरूलाई चाहिँ हामीले सरल तरिकाले इङ्ग्लिस पनि नेपाली पनि दुइटै भाषामा गुरुदेवहरूले एकदमै राम्रोसँग त्यसलाई कन्भिन्स गरेर बच्चाहरूलाई प्र्याक्टिकल्ली योगा, मेडिटेसन, आसनहरू, प्राणायामहरू र केही भजनहरू, केही च्यान्टिङहरू, केही मन्त्रहरू सहित गरेर बिस्तारै बच्चाहरूलाई जग राख्ने चाहिँ ऐश्वर्य विज्ञान, जब जीवनको फाउन्डेसन भन्छ नि, त्यसलाई पढाइमा त एकदमै फोकस गर्छ। अनि 10 वर्षको म्यापिङ गराइन्छ त्यहाँ, 10 वर्षमा कसरी गोल गर्ने त, के हो त लाइफको गोल भनेको चाहिँ भनेपछि जस्तो अब हजुरको 1 क्लासमा फर्स्ट ग्रेडमा पढ्दैछ भने 10मा पुग्दा त्यो बच्चा कुन लेभलमा पुग्छ त, जस्तो 10मा पढ्दैछ भनेदेखि ब्याचलर गएर मास्टर्स गएर त्यो बच्चाले कुन लेभलसम्म पढ्न सक्छ त भन्ने एउटा त्यो बच्चाले आफैले आफैलाई चाहिँ बनाउन सक्छ। त्यो रियालिटी हो। र मलाई चाहिँ यो प्रोग्राम मलाई डालसमा पनि गर्न मन छ र अब आउने अघिल्ला वर्षहरूमा चाहिँ हामीले यी प्रोग्रामहरूलाई अगाडि बढाउनुपर्छ। 2 दिन 5 दिन हप्ता दिनको मन्त्र र श्लोक पढाएर चाहिँ बच्चाहरूले त्यसलाई चाहिँ जीवनमा त्यो नहुनुभन्दा त राम्रो हो होइन, तर त्यतिले मात्रै पुग्छ भनेर हामी ढुक्क भएर बस्नु चाहिँ हुँदैन।
हजुर, कति राम्रोसँग भन्नुभयो। चक्र विज्ञान हुँदा डालसमा हुँदा मैले पनि सहभागी हुने मौका पाएको थिएँ र अहिले ऐश्वर्य विज्ञानको बारेमा पनि बताइदिनु हुँदा जसले हामीलाई संसारको विभिन्न कुनाबाट र यहीँ अमेरिकामा पनि सुनिरहनु भएको छ उहाँहरूलाई पनि धेरै ठुलो एउटा इन्फर्मेसन भयो जसले जान्न चाहनुहुन्छ। त्यसबाहेक एउटा सोध्न मन लागेको कुरा मालाजी, यहाँले त भन्नुभयो त्यति अगाडिदेखि सिक्दै आउनुभयो, आफैले गर्नुभयो र छोरीहरूलाई अगाडि राखेर मन्दिरमा सुरु गरेको त्यो प्रयासको लागि त नमन छ, किनभने
एकदमै
त्यो पोइन्टबाट आज मैले मन्दिरमा एक दुईचोटिमा त सहभागी हुने मौका पाएको थिएँ, चक्र विज्ञानमा पनि गएको थिएँ, तर आज 1.5 घन्टासँग सँगै बसेर सिक्ने आज जुन मौका पाएँ त्यसमा गर्दाको यहाँले सिकाउनु भएको कुरा आज बजरङ्गी होइन त?
हजुर, आज हामीले बजरङ्गी व्यायाम भन्छौँ हामी, त्यसमा व्यायाम धेरै छ। त्यो बजरङ्गी व्यायाममा हामी प्राणायाम र व्यायाम साथमा गर्छौँ। हजुर,
यो गर्दाकोमा चाहिँ त्यो फ्लेक्सिबिलिटी यहाँको हुन्छ नि, एउटा योग जुन साधक भइसकेको मान्छेको जुन शरीरको लचक, हामीले आध्यात्मलाई साइडमा राखेर हेर्ने हो भने पनि फिजिकल रूपमा पनि भनौँ न, जुन एक्सर्साइज गर्छौँ सबै कुराहरूले गर्दा पनि यति बलियो, यति लचक थियो यहाँकोमा। र अरू श्रोताहरूकोबाट त्यो बिहाबाट सोध्न चाहन्छु जसले कहिले गर्नुभएको छैन, बिहान कतिलाई एक्सक्युज हुन्छ नि होइन, एक घन्टा सुतौँ भन्ने हुन्छ, शरीर नचलाउँ भन्ने हुन्छ, कतिलाई कहिले नगर्नु भएको मान्छेले पनि सिक्यो र गर्यो भने चाहिँ कहिलेसम्ममा त्यो लचक आउँछ, कहिलेसम्म चाहिँ त्यो फ्लेक्सिबिलिटी आउँछ त?
हजुर, यो अब समय त लागि नै हाल्छ, हरेक कुरालाई समय लाग्छ होइन। मैले चाहिँ अलि सानैबाट नै यो योगा अभ्यासहरू गरेको थिएँ, जानी नजानिकन। म त्यति बेला मलाई चाहिँ खालि अब आफ्नो शरीरलाई चाहिँ त्यो फ्लेक्सिबिलिटी बनाउँछु भनेर गरेको होइन, म आफूलाई फिट राख्नको लागि चाहिँ म सानैदेखि नै गर्थेँ। मसँग एउटा चार्ट पनि छ, हजुरलाई म देखाउँछु है। म यो 2004 मा अमेरिका आउँदाखेरि बोकेर आएको मैले यो चार्ट। म लोभ लाग्छ मलाई योगा भनेपछि, म यो यस्तो खालको चार्ट छ मसँग,
ए ओके, हजुर, कति राम्रो।
प्रायः जसो सबै नै म गर्छु के गर्छु। तर यो कुरामा म हजुरहरूलाई एउटा कुरा चाहिँ के बोल्छु भने हजुरहरूलाई सत्य कुरा के छ भने मलाई श्वास चलाउन आउँदैन थियो, शरीर चलाउन हल्का आउने, मलाई श्वास चलाउन थाहा थिएन। श्वास कसरी चलाउने प्राणायाम भनेको वास्तवमा मैले सुनेकै थिइनँ, मैले त्यति राम्रोसँग बुझेको थिइनँ। तर बुझ्न त अनलाइनमा हामीले हल्का हल्का गुरुहरू, विभिन्न गुरुदेवहरूको मैले सुन्थेँ, नसुन्ने होइन, तर आफैले नै बसेर चाहिँ मैले चलाएको थिइनँ। प्राणायाम चाहिँ मैले जीवन विज्ञानबाट सुने र त्यो श्वाससँगै शरीर पनि चलाउन जान्यो भने चाहिँ अनि शरीरमा भएका रोग, कुण्ठाहरू, क्लेशहरू, नेगेटिभ थट्सहरू जति पनि हामीसँग बाहिरबाट आउँछन् र केही आफ्नै विचारले मन धेरै चल्यो भने विचार धेरै चल्छ, अनि जति विचार चल्दै गयो त्यति हामीसँग चाहिँ त्यो नबुझिकन नै धेरै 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 हामीसँग चाहिँ त्यो स्टक हुँदै जाँदो रहेछ क्या। अनि त्यो स्टक हुँदै गएपछि हजुरको कहिलेकाहीँ शरीरका अङ्गहरू नै जाम भइदिने के, फ्रोज हुने, फ्रोजन भएर हजुरको शरीरै नचल्ने हुँदो रहेछ। विचार धेरै आएपछि अनि बाहिरबाट पनि आउने, आफूबाट पनि त्यो दुईटाको फाइट हुन्छ के, फाइट हुन्छ, बाहिरबाट आएपछि भित्रबाट निस्किहाल्छ, फाइट हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ शरीर धेरै कमजोर हुने, त्यो प्रकारको पनि मैले भोगेको छु। यो बिचमा पनि मलाई केही भोगाइहरू पर्यो, मैले अनि आफैले नै फिल गरेँ, ए मलाई यो कारणले हो, अब म यसलाई यसरी गर्छु भनेर अनि आफैले त्यसलाई मिलाएँ। जस्तै मानिलिउँ हजुरले एक महिना 6 हप्ता जति गाडी चलाएन, स्टार्ट गरेन भने त्यो गाडी स्टार्ट हुँदैन है।
एकदम।
जम्प्रो ल्याएर अर्को गाडीबाट ब्याट्रीमा त्यो पोजिटिभ र नेगेटिभ जोडेर अनि बल्ल स्टार्ट गरेपछि अनि हाम्रो गाडी बल्ल स्टार्ट हुन्छ नि होइन। मेसिनरी पनि त्यस्तो छ भने यो त झन् हाड छाला मासुले बनेको शरीर चल्दै चलेन भने त यो यसमा त रोग मात्रै निस्किन्छ। हरेक अङ्ग, हरेक हाम्रा अर्गेन्सहरूलाई पनि अक्सिजन चाहिन्छ, रगतको पुरै फ्लो हुनु पर्यो, रक्त सञ्चार हुनु पर्यो, प्रत्येक कोषमा रगत पुग्नु पर्यो। कति साथीहरू अक्सिजन नभएर, अक्सिजनको लेभल नपुगेर, इनफ अक्सिजन नभएर कति साथीहरूले यो कोभिडमा अकालमा ज्यान गुमाउनु भयो होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो अक्सिजनको लेभल चाहिँ हाम्रो जति नेचुरल्ली हाम्रो शरीरमा हुनुपर्ने, त्यो जब अक्सिजन हामीसँग पुरा हुन्छ अनि रगत बल्ल क्लिन हुँदो रहेछ क्या। रगतलाई सफा गर्ने नै अक्सिजन रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ हामी जति प्राणायाम गर्छौँ नि हजुरको, जति प्राणायाम गर्छौँ त्यति हामीलाई अक्सिजन चाहिँ इनफ हुँदै आउँदो रहेछ। मैले आफूले फिल गरेँ, मलाई पनि कोभिड भयो र मलाई धेरै गहिरो कोभिड भएको थियो। फर्स्ट टाइम कोभिड हुँदाखेरि मैले सोचेको थिएँ म 25% मात्रै बाँच्छु भन्ने थियो, 75% मैले माया मारिसकेको थिएँ, तर म बाँच्न सफल भएँ। अक्सिजन पनि घट्यो मेरो। मैले गुरुदेवसँग बारम्बार कन्ट्याक्ट गरेँ, के गर्ने गुरुदेव भनेर। अनि गुरुदेवहरूको ऊर्जा, गुरुदेवहरूको त्यो आशीर्वाद हुन्छ नि, गुरुदेवहरूसँग त्यति ऊर्जा हुन्छ। उहाँहरू त हरेक दिन त्यो हुन्छ साधना गरिरहेको, त्यो भित्रको अन्तरात्मासँग जोडिने। हामी पो सांसारिकमा बढी बाहिर हुन्छौँ होइन, उहाँहरूसँग त सधैँ त्यही दिइरहने हो नि त, दिएको दिए जति दियो त्यति बढ्ने हो उहाँहरूसँग। अनि मैले सोध्थेँ, अनि मलाई गुरुदेवले यो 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 क्रिया गर, यो यो क्रिया गर भने मैले आफूले प्रयास गर्दै गर्दै गरेर म बाँच्न सफल भएको। वास्तवमा 2020मा मलाई भयङ्कर नराम्रोसँग कोभिड भएको थियो।
अनि मैले आफूले फिल गरेको छु। त्यो भएर मैले अन्तस हृदयबाट हजुरको क्वेसनलाई के भन्छु भने हजुरलाई हेर्ने, हजुरलाई चिन्ने र मलाई पनि चिन्ने जो पनि आफूलाई प्रेम गर्नुहुन्छ, आफूलाई माया गर्नुहुन्छ, यो जुममा जोडिनुहोस्। हाम्रो चारवटा जोन सबै ठाउँमा छन्। अमेरिकामा, अस्ट्रेलियामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, हरेक कन्ट्रीमा चाहिँ जीवन विज्ञान फ्री अफ the कस्टमा चाहिँ हरेक दिन यो क्लासहरू हुन्छ। र हामीले कहिलेकाहीँ हाम्रो आफ्नै समस्याले गर्दा हामीले आइतबार कतै बन्द छन्, कतै शनिबार बन्द छन्, कतै सातै दिन पनि खुलेको छन्। यो आफ्नो आफ्नो ऊ अनुसार हुन्छ होइन, सुविधा अनुसार हुन्छ। मैले सातै दिन खोल्थेँ, एकजना मित्रको अप्ठ्यारो परेको भएर केही समयको लागि हामीले आइतबार बन्द गरेका छौँ। उहाँ फर्केपछि फेरि हामी खोल्नेछौँ आइतबार पनि। कसैलाई मिल्दैन आइतबार छुट्टी हुन्छ, एक दिन भए नि म गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, कतिले चाहिँ गर गर छुट्टी भन्ने हुन्छ, तर मलाई चाहिँ लाग्छ कसैको मिल्दैन नि त, ठिक छ आइतबार आउनुहोस् गर्नुहोस् 1.5 घन्टा भन्ने मैले त्यो सोचेर गरेको छौँ। हजुरको जबसम्म आफूले भित्रको ऐना देख्दैन तबसम्म हामी जति उज्यालो भए पनि हामी अन्धकारमै हामी हाम्रो जीवनलाई चाहिँ फालिरहेका हुन्छौँ, बेकार खेर गइरहेको हुन्छ हाम्रो जीवन। जब भित्रको ऐना देख्छौँ नि हजुर, 60 वर्षमै ऐना देखे पनि त्यो मान्छे 16 वर्षको जस्तो अनुभूति हुन्छ कि अझै म मेरो लाइफ अझै लामो छ भन्ने हुन्छ। चाहे 10 दिन बाँचोस् न, उसले केही राम्रो कर्म गरेर मात्रै जान्छ। यो भित्र यति गहिराइ छ हजुर, अहिले 1 मिनट 2 मिनट आधा घन्टामा भनेर सकिँदैन। अरू केही क्वेसन छ हजुरसँग? नत्र म के सूचना दिनेवाला छु।
यति धेरै त्यो भित्रको जुन ऐश्वर्य, भित्रको सम्पदा होइन, त्यो खोज्ने कला र त्यो सिकाउने प्रवृत्ति, त्यसबाट जसले त्यो पाउँछ जीवन त आफै सुन्दर भइ नै हाल्छ र त्यो क्रममा हुनुहुन्छ, त्यो सिकाइरहनु भएको छ, त्यो बाँडिरहनु भएको छ र इन्फर्मेसन पनि दिनुभयो जुन बेलामा जसले मिल्छ भनौँ न चारैवटा जोनको भनेर, त्यसमा कस्तो आभारी छु जसले सुन्न चाहनुहुन्छ। त्यो सँगसँगै एउटा फेरि सोध्नु मन लाग्यो, अहिलेमा कति धेरैमा भन्दा यो समयमा मान्छेहरूको मेन्टल हेल्थको कुरा आउँछ, शरीरको त भइहाल्यो, एउटा सर्टेन उमेर पुग्दै गएपछि शरीरमा रोग व्याधिहरू आउँदै पनि जान्छन्, केयर गरेन भने बढ्दै पनि जान्छन्, त्यो छँदैछ। त्यसको सँगसँगै एकदमै यङ बेलादेखि नै मानसिक समस्याहरू पनि कति आइरहेको देखिन्छ। यो कुराहरूलाई चाहिँ योगले, साधनाले कसरी हेल्प गर्छ त, अलिकति त्यसबारे पनि।
यो हजुरको त्यही हो योग साधना। हजुरको बिहान हामी ब्रह्म मुहुर्त भन्छौँ, शुभ मुहुर्त भन्छौँ होइन, घाम झुल्किनुभन्दा अगाडि हाम्रो यो प्रकृतिले नै हामीलाई सिकाएको हुँदो रहेछ, दिएको हुँदो रहेछ। र हाम्रो बुवा मुवाले पनि बिहान उठेर पढ, बेलुका छिटो सुत भन्ने हाम्रो घरमा पनि त्यस्तो चलन थियो पहिला पहिला होइन, किन भन्या होला जस्तो लाग्ने, बच्चा बेलामा ढिलासम्म खेल्न मन लाग्ने, त्यो हाम्रो एउटा थियो पहिलाको संस्कार। अहिले नि बच्चाहरू, पहिला त हाम्रो फोन थिएन, अहिले बच्चाहरू फोनमा कम्प्युटरमा च्याटहरू गरिरहेको हुन्छन्। त्यो प्रकारले ढिला सुत्ने, बिहान ढिला उठ्ने, यो भएकोले यो दैनिक रूपमा बढ्दै गयो भने चाहिँ मानिसमा कस्तो हुन्छ नि, बिस्तारै मेन्टल प्रब्लम हुँदो रहेछ, अचानक हुन्छ कि यसमा कुनै कसैले केही दुःखै दिनु पर्दैन, अचानक मेन्टल प्रब्लम हुने अनि ढिलासम्म सुत्ने, अनि त्यो नेचरभन्दा त्यो व्यक्ति चाहिँ बाहिर पुग्छ कि, नेचरभन्दा बाहिर पुग्छ, अनि ऊ बिस्तारै त्यो मेन्टलमा पुग्छ। मेन्टल हुने बित्तिकै शरीर कमजोर हुँदै जान्छ, शरीर कमजोर हुने बित्तिकै खाना रुच्दैन, अनि उसलाई जे रुच्छ त्यही जङ्क फुडहरू जे मिठो लाग्छ होइन त्यो खाँदै जान्छ, अनि उसको खानपान अनि उसको आफ्नो शारीरिक व्यायामहरू केही हुँदैन, अनि यतापट्टि मेन्टल पनि ढिला सुतेपछि हजुरको बिग्रिन्छ। त्यसलाई हामीले सुधार गर्नलाई केही गर्नु पर्दैन, बिहान 5 बजे अथवा 6 बजे कम्तीमा पनि घाम झुल्किनुभन्दा अगाडि उठेर हामीले 1 घन्टा, आधा घन्टा, 1.5 घन्टा व्यायाम, प्राणायाम, योग अभ्यास र छोटो मेडिटेसन गऱ्यौँ भने हजुरको 2 महिनादेखि 6 महिनाभित्रमा हजुरलाई जस्तो सुकै लागेको रोग पनि म धेरै त भन्दिनँ, 75% चाहिँ घट्छ। 6 महिनाभित्रमा 75%, 75% घट्छ। यसलाई चाहिँ हामीले प्रयास गर्नै पर्छ। बेलुका हामी घाम अस्ताएपछि खाना सकभर नखाने, घाम अस्ताउनुभन्दा अगाडि खाने र जो बेलुका लेटसम्म घाम अस्ताएसम्म काम गर्नुहुन्छ, म मेरो आफ्नो कुरा गर्छु, खाना लिएर बट्टामा हालेर बरु काममा जाने, काममै यसो मौका मिलाएर खाने, घर आएपछि हात खुट्टा मुखसुख धोएर आफ्नो के गर्नुपर्छ गरेर सर्लक्क सुत्ने, सुत्दा पनि 10 मिनट अथवा 5 मिनट मेडिटेसन गर्ने। मेडिटेसन भनेको के होला भन्ने होइन, श्वास हो। श्वासलाई लामो र गहिरो बनाइदिने, लामो श्वास लिने, आफू एकदम शिथिल शरीरलाई छोडिदिने, अनि फेरि जति श्वास लिएको छ अझ त्यसलाई बढाएर छोड्ने, अझ खाली बनाउने पेटलाई, अनि दिमाग पनि खाली हुँदै जान्छ, निन्द्रा नलाग्ने मान्छे पनि निदाइहाल्छ। तर खानपिन मिलाउनु पर्छ है हजुर, सुत्नको लागि खाना अत्यन्तै इम्पोर्टेन्ट रहेछ। यो मेरो आफ्नो अनुभव हो। म पहिला काम गर्दाखेरि त्यो बेलामा होसमा रहेनछु, म बेहोसमा बाँचेको रहेछु। त्यो बेहोसमा गरेको सेवा, बेहोसमा कमाएको पैसा र बेहोसमा गरेको काम, बेहोसमा गरेको माया प्रेमहरू, यो सबै त्यो चाहिँ के पनि होइन रहेछ, केही होइन रहेछ। हजुरले होसमा खाएको कुरा, होसमा सुत्नु, होसमा उठ्नु र होसमा साधना गर्नु र होसमा सेवा गर्नु, होसमा प्रेम गर्नु, यो चाहिँ एउटा दिव्यता रहेछ। यो ईश्वरको एक अंश पनि हो भन्छु म चाहिँ। म ईश्वरलाई धेरै धन्यवाद दिन्छु। म होसमा आएको 9 वर्ष भएछ।
अति
अनि छोटो एउटा इन्फर्मेसन भन्छु ल, हजुरलाई दिन्छु है। हामीले चारैवटा जोन भन्यौँ, कसरी भेट्ने त भन्दा हाम्रो जीवन विज्ञान हाम्रो अमेरिकामा भर्जिनियामा दर्ता भएको छ 2020मा। अनि अहिले यो जीवन विज्ञानलाई हामीले jvusa.org भनेर गुगलमा हामीले सर्च गऱ्यौँ भने हाम्रो सबै इन्फर्मेसन अमेरिकाको यहाँ आउँछ, jvusa.org।
यो पडकास्टमा पनि त्यो इन्फर्मेसन राख्न सक्छौँ हामी, त्यसले गर्दा चाहिँ जसले सुन्नुभएको हुन्छ उहाँहरूलाई पनि लिन सजिलो हुन्छ।
जुम आइडी पनि छ, टाइम पनि छ, सबै इन्फर्मेसन छ, कसरी कन्ट्याक्ट गर्ने, को प्रशिक्षक छ, कहाँको नम्बर के छ, एभ्रिथिङ त्यहाँ छ है हजुर। यसरी बताइदिउँ ल।
सबै चाहिँ हामी यसमा सेयर गर्छौँ र किनभने मैले आफैले पनि गर्छु बिहान सुतेर बिताउने, कहिले पनि सानोदेखि नै म पनि बिहान सूर्योदय अगाडि नै उठ्ने बानी छ, तर पनि जसले यो समय छुटाउनुहुन्छ नि साँच्चीकै छुट्दो रहेछ भने जस्तो लाग्ने। र यहाँले आज यहाँको क्लासमा बस्नु पाउँदा अति नै खुसी लाग्यो र त्यो बिहानको 1.5 घन्टाले गर्दा दिनभरिलाई ऊर्जा मिल्छ भनेदेखि सबैले नै आउनुपर्छ भन्न चाहन्छु म पनि यसै कार्यक्रमको मार्फतबाट। अनि एउटा चाहिँ सोध्न मन लागेको, हामी सबैलाई एक्सक्युजहरू हुन्छ नि त, आज जिउ दुख्यो, आज सकिनँ, हिजो ढिलो भयो, अलिकति सुतौँ हुन्छ नि, कति एक्सक्युजहरू हुन्छ। तर हरेक दिन बिहान 5 बजे केले ऊर्जा दिन्छ सिकाउन आउनलाई? आफूले त सधैँ छ, अरू सबैलाई बाँडौँ भनेर केले ऊर्जा दिन्छ यहाँलाई, केले अभिप्रेरित गर्छ?
यो एउटा हजुरको अनुशासन हो। त्यो अनुशासन मेरो मनले भन्दैन, मेरो आत्माले अलरेडी ग्र्याब गरिसकेको छ। मेरो आत्माले भन्छ त उठ्नुपर्छ, तेरो यो नित्य कर्म हो, नित्य पूजा हो, साधना यही हो, जीवन नै यहीँभित्र छ। मैले यहीँबाट खुसी पाउँछु, यहीँबाट आनन्द पाउँछु, यहीँबाट प्रेम पाउँछु, अनि यहीँबाट सबै बाँड्न पनि पाउँछु भनेदेखि मैले लिन नि पाउँछु, दिन नि पाउँछु। अनि योभन्दा अमूल्य चिज अरू के हुन्छ र हजुरको? हजुरलाई मैले अरू के दिन सक्छु र, होइन? यो दिनु र लिनु हजुरबाट पनि त मैले पाउँछु नि। हजुरहरू जस्तो पोजिटिभ भाइब्रेसन भएको, हजुरहरू जस्तो ऊर्जा भएको व्यक्ति यसरी समूहमा आएर गर्दाखेरि त हजुरहरूको पनि ऊर्जा मसँग आइरहेको हुन्छ, मेरो ऊर्जा हजुरहरू समक्ष गइरहेको हुन्छ र ईश्वरको पनि यति ठुलो कृपा हुन्छ। त्यो चाहिँ यो ईश्वरको कृपा भन्दाखेरि मान्छेलाई फेरि अनौठो लाग्न सक्छ, यो सबैले भन्दै आएको ईश्वरको कृपा यो कस्तो हुँदो रहेछ भने पहिला मलाई थाहा थिएन। म सन्त महात्माहरूसँग धेरै ठाउँमा हिँडेँ डुलेँ, धेरै मैले भनिसकेँ अगाडि पनि, होइन? तर उहाँहरूसँग बसुन्जेल आनन्द आउने, छोड्न नपाए नि हुन्थ्यो। उहाँहरूको कुरा सुन्दा सबै त्यागेर म पनि त्यस्तै बनाउँ कि भन्ने हुन्थ्यो। त्यहाँबाट उठेर घर आएपछि फेरि भद्रगोल आफ्नै लाइफमा फर्किन्थेँ म। मैले जीवनमा कहिले पनि म स्थिर हुन सकेको थिइनँ। जीवन विज्ञानमा गएपछि हजुरको बोध विज्ञान र लय विज्ञानमा म बसेँ। हजुरको बोध विज्ञानमा बस्दाखेरि नै मलाई केही न केही महसुस भइसकेको थियो। ओहो, म त केही हो कि के हो, म भित्र नि केही छ कि, ओहो म त केही अमूल्यमा पो रहेछु त, मैले त के पाइरहेको छु भन्ने त्यो एउटा आशा भइराख्यो। अनि त्यसपछि लय विज्ञान भन्ने हुन्छ। हजुरको लय विज्ञान भनेको चाहिँ लय भनेको चाहिँ हजुरको ईश्वरसँग लय हुनु के, ईश्वरसँग चाहिँ लय हुनुपर्ने रहेछ। बोध चाहिँ आफैसँग बोध गर्ने रियलाइजेसन भयो, आफैभित्र बोध गर्ने, मेडिटेसन गर्ने, हाँस्ने, कराउने, चिच्याउने, योग व्यायाम सबै हुन्छ। अनि हजुरको लय गर्दाखेरि चाहिँ गुरुदेवहरूले यस्तो प्रकारले हामीलाई त्यो ईश्वरसँग, त्यो बच्चालाई सुताउँदाखेरि हामी नुनु गराउँछौँ नि, एकदम त्यो बच्चाले हामीले त्यो थुमथुम्याउँदाखेरि त्यो बच्चाले थाहा पाइरहेको हुन्छ र बच्चा आफै निन्द्रामा पुरा बेहोस हुन्छ नि बच्चा। अब बच्चा सुत्यो, अब आमा फ्री हुन्छ नि। त्यस्तै प्रकारले हामीलाई गुरुदेवहरूले चाहिँ त्यो 7 दिन बोध विज्ञान, 7 दिनको चक्र गराएर ल्याइसकेपछि अनि लय विज्ञानमा पुग्दाखेरि चाहिँ हजुरको त्यो आमाले बच्चालाई थुमथुम्याए जस्तो ईश्वरसँग थाहै नपाइकन कनेक्ट गरिदिने। त्यसपछि त हजुरको यो हृदयभित्र, मलाई त आत्मा के हृदय के केही थाहा थिएन नि त, म त कसरी राम्री हुने, कसरी आफू हाइफाई हुने, कसरी काम गर्ने, पैसा कसरी कमाउने, त्यो जीवनमा म बाँचेको मान्छे। सुलुक्क निदाएर हजुरको म त पुरै परमात्माको त्यो दर्शन नै पाएँ नि त, मैले त पाएँ नै त्यो, अब कसरी त त्यो भन्न मिल्दैन। त्यो पाइसकेपछि त ओ my God, यस्तो पनि छ म भित्र, म यस्तो पनि हो त भन्ने भयो कि म आफै अचम्मित परेँ कि हजुर त्यो कसलाई चिच्याएर भनौँ कि कसैसँग केही गरौँ भने जस्तो हुने। जब मेरो 7 दिनको लय विज्ञान सकेपछि मलाई अमेरिका आउन पनि मन लागेन। म एकदमै कनेक्ट भएको मेरो दुईजना छोरीहरूसँग कनेक्ट थिएँ, म अत्यन्तै गहिरो कनेक्ट थिएँ र मेरो छोरीहरूलाई चाहिँ कसरी जीवन विज्ञान पुर्याउने यति मात्रै मेरो पहिलो सपना त्यो भयो। त्यो सपना पनि पुरा गरेँ मैले। त्यसपछि अब म अमेरिकामा कसरी जीवन विज्ञानलाई इस्टाब्लिस गर्ने, जीवन विज्ञान संस्था भन्दा पनि प्रत्येक व्यक्तिमा, जीवन विज्ञान त प्रत्येक व्यक्तिमा छ, संस्था भन्दा पनि मैले जीवन विज्ञान भनेको साथीहरूलाई कसरी बुझाउने, हरेक संस्थामा हिँडेका छौँ, कोही पनि बुझे जस्तो देखिँदैन, कहीँ पनि भद्रगोलै देखिरहेको हुन्छु भन्न त अब त्यो नराम्रो भन्न खोजे होइन कि मैले। अब यति बुझेपछि त मान्छे गदगद हुनुपर्ने नि भित्रबाट, मसँग त गदगदै छ हजुरको 24 घन्टा म भित्र त्यो हुन्छ नि नाचिरहेको छ कि भित्र नाचिरहेको हुन्छ कि नाच्छ कि त्यो भित्र अर्को अंश छ कि म भित्र, त्यसलाई अब हामी सूक्ष्म शरीर भनौँ कि आत्मा भनौँ कि के चाहिँ भन्ने त्यसलाई होइन, नाचिरहेको हुन्छ भित्र। अनि म बाहिर जाँदा आजभोलि त्यति धेरै कन्भिन्स गर्नु पनि सक्दिनँ, बोल्न पनि सक्दिनँ। पहिला चाहिँ बौलाउँथेँ म एक बौला नै थिएँ पहिला चाहिँ, आउनुहोस् आउनुहोस् भन्ने कि कसैलाई नबुझ्ने, म नचिन्ने त्यो हुन्छ नि मान्छे। हजुरलाई एउटा इक्जाम्पल दिन्छु है, यो भन्न यो उसमा पोडकास्टमा भन्न मिल्छ कि मिल्दैन। अल्कोहल कसैले पियो भने त्यो मान्छे पिउँदा पिउँदै बौलाउँछ, धेरै पियो भने त्यो स्वात्तै जान्छ नि, त्यो प्रकारको हुन्छ कि त्यो त्यस्तो मात लाग्छ मान्छेलाई, त्यो मात प्रकारको त्यो नसा लाग्छ। त्यो हजुर बिहान कसरी 5 बजे उठेको भन्दा म भित्र नसा छ, म हरेक दिन त्यो नसा पिइरहेको हुन्छु। मेरो आउनुको कारण त्यति हो, हजुरको लागि होइन। म नसा पिइरहेको हुन्छु, नसा पिउनै आउँछु त्यहाँ।
यो त्यसपछि साह्रै मिठो, साह्रै नै मिठोसँग बताउनु भयो, एकदमै धेरै धन्यवाद छ, मिठो लाग्यो। त्यो अमृत आनन्द भन्छ नि, त्यो चाखेको पनि आफ्नो अनुभव सेयर गर्नुभयो, साह्रै नै मिठो लाग्यो। र
अमृत छ हामी भित्र, अनि त्यो कुण्डमा जति पियो जति पिलायो त्यो कुण्ड बढ्दो रहेछ कि। फेरि हिजो भनेको थिएँ मैले साथीहरूलाई, भित्र अमृत कुण्ड छ है त, ध्यानमा कहिले कुन शब्द आउँछ, कहिले कुन शब्द आउँछ, कहिले के आउँछ, ध्यानमा बस्दा आफूलाई थाहा नै हुँदैन। म यो बोल्छु यो बताउँछु भन्ने हुँदैन कि, त्यो एक प्रकारको भित्रबाट आफूभित्र त्यो रसहरू पुरै कोष कोषबाट रसहरू आइसकेका हुन्छन्, हरेक हर्मोन्सहरू एक्टिभ हुन्छन्, अनि त्यो हर्मोन्सहरूबाट पोजिटिभ ह्याप्पी हर्मोन्सहरूबाट पुरै त्यो रसहरू चाहिँ उम्रिन थाल्छ, अनि आफू चाहिँ पुरै नसा लागेको जस्तो हुन्छ कि हजुरको। मैले भने नि, सरी मैले बत्ती बालौँ है, मैले बत्ती
एकदम मैले भन्न लागेको थिएँ, हजुर अँध्यारो भएर आयो। हस् एकछिन भन्दा भन्दै साँझ परेको नि थाहा भएन, यति मिठो।
हामीले आधा घन्टा भनेर प्रोग्राम सुरु गरेको होइन, तर लामो भयो, यसलाई काट्दा पनि हुन्छ हजुरले। फेरि अरू कुनै दिन पनि अरू साथीहरूसँग पनि लिनुपर्छ, किन भन्दा म त एउटा प्रशिक्षक भएँ, मेरो आफ्नो अनुभव केही सुनाएँ, के मिल्यो के मिलेन मलाई के पनि थाहा छैन होइन। म यसलाई कुनै त्यो बनावटी कुरा गर्न मलाई आउँदै आउँदैन। मैले भयो अघि हजुरले एउटा क्वेसन सोद्धा मैले यहाँ एक पेज लेखेको छु, एक पेज मैले लेखेँ मेरो अनुभव।
तर यो पेजमा लेखेको अलग भयो, अघिको मनले एउटा पेजमा लेख्यो, अहिलेको मनले अर्को कुरा के। त्यो हरेक क्षणमा चाहिँ अध्यात्मको चाहिँ एउटै बोली एउटै शब्द हुँदो रहेनछ। र हाम्रो जसरी हामी गुरुदेवहरूलाई भेट्छौँ, सद्गुरुदेवहरूलाई भेट्दाखेरि उहाँहरूले मलाई दिएको क्लासभित्र दिएको शब्द, त्यो शिक्षा फेरि अर्को क्लासमा फरक हुन्छ। उहाँहरूसँग पनि त्यस्तो प्रकारको हुने रहेछ। अनि हाम्रो यो ध्यान गर्दा पनि त्यस्तै हुन्छ, तर विधि चाहिँ हाम्रो कुनै पनि फरक हुँदैन। गर्ने विधिहरू चाहिँ सबैसँग एउटै हुन्छ, जहाँ गए पनि एउटै हो। सबै शिक्षक प्रशिक्षकहरूले एउटै प्रकारले गराउनुहुन्छ।
जसले यो प्रशिक्षक पनि बन्न चाहनुहुन्छ, आफूले सिकेर जसले सिकाउन पनि चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ के केहरू सघाउनुपर्छ त, के के लिनुपर्छ? अघि यहाँले बोध लय भन्नुभयो र सानो जोड्न चाहन्छु, मलाई यस्तै साधक शशि पोखरेलजी हुनुहुन्छ, उहाँले पनि कति भनिरहनु भएको छ, आफूले पनि यस्तो मिठो छ लिनै पर्छ, जानै पर्छ भनिरहनु भएको छ। किनभने त्यो अमृत चाखेपछि बाँड्ने चाह हुन्छ सबैलाई र उहाँसँग पनि जहिले सुनिरहेको छु र यहाँले पनि बताउनु भयो भन्दा के यो पछि यो लिने भन्ने हुन्छ कि जसले त्यो लिन चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ अथवा प्रशिक्षक बन्न चाहनुहुन्छ, के के स्टेपहरू छ त?
यो हजुरको अहिले हाम्रो अपर्च्युनिटी पनि हो। यहाँ अमेरिकामा पहिलो पटक चक्र त पहिला पनि भएको थियो होइन, पहिलो पटक बोध र लय ऐश्वर्य विज्ञान हुँदैछ। हामीले प्रशिक्षक बन्नको लागि चाहिँ, प्रशिक्षक बन्न चाहिँ हजुरको कस्तो भने अब त्यो अमृत पिएको अनुभूति त हुनु पर्यो नि होइन, त्यो नभइकन त अरूलाई अमृत पिलाउन सकिँदैन, फेरि त्यो लयमा पुग्न सकिँदैन। त्यस कारणले गर्दा ऐश्वर्य विज्ञान, चक्र विज्ञान, बोध विज्ञान र लय विज्ञान यी चारवटा कक्षा चाहिँ अनिवार्य छ। अनि प्रशिक्षक, त्यसपछि माथिका क्लासहरू फेरि मौन विज्ञान छन्, सत विज्ञान छन्, आनन्द विज्ञान छन्, ज्योतिर्विज्ञान छन्, अमृत विज्ञान छन्। त्योभन्दा माथिका क्लासहरू फेरि अरू छन्। प्रशिक्षक पछि चाहिँ अरू क्लास लिन पाइन्छ, तर प्रशिक्षक हुन चाहिँ हजुरको ऐश्वर्य विज्ञान, चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान लिनै पर्छ। अब छैन मसँग टाइमै छैन, के गर्ने, विदेशको ठाउँमा छु, एक्सक्युज मलाई चाहिन्छ भन्ने लाग्छ र अरू क्लास म पछि लिन्छु, चक्र र ऐश्वर्य चाहिँ म पछि लिन्छु, अहिलेको लागि म बोध र लय लिन्छु अनि प्रशिक्षक हुन्छु भन्यो भने यति गर्न यहाँ पाइन्छ होला जस्तो लाग्छ है मलाई। यो चाहिँ सोध्नुपर्छ। यहाँ अहिले प्रोग्राम अर्गनाइज गरिरहनु भएको छ भर्जिनियामा, उहाँहरूसँग बुझ्नुपर्छ। तर जहाँसम्म नेपालको चाहिँ नियम छ, ऐश्वर्य, चक्र, बोध, लय यी चारवटा कक्षा हजुरको, यी चारवटा 28 दिनका कक्षा हुन्छन्। यी 28 दिन भनेको लगभग एक महिना हो। यति 4 हप्ताका कक्षा लिइसकेपछि बल्ल प्रशिक्षकमा जान पाइन्छ। किन प्रशिक्षक भनेको त अरूलाई सिकाउनु पर्यो नि त। ऐश्वर्यमा के हुन्छ मैले अनुभूति नगरिकन हजुरलाई मैले कसरी एक्सप्लेन गर्ने, चक्रमा मैले थोरै अनुभूति गर्न सकिनँ भने चक्रको विषयमा कसरी बोल्ने हजुरसँग। कुनै दिन हजुरले मलाई चक्रको प्रश्न केही गरी आयो भने त मैले बताउन सक्नु पर्यो नि। अनि बोधको र लय त अनुभूति हो, त्यो त हजुरको बताउने कुरै छैन, त्यहाँ त पुरै अनुभूति मात्रै हुन्छ हजुरको। त्यो त ईश्वरसँगको कनेक्ट हुने पार्ट परेको भएर त्यहाँ चाहिँ हामीले अनुभूति गर्न सक्छौँ, अनुभूतिद्वारा नै त्यसलाई ग्रहण गर्छौँ। ग्रहण भनेको बाहिरबाट होइन हजुर, हामीभित्रै छ। हामीभित्र ईश्वरको ऐना छ, त्यो ऐनामा अहिले जालो फोहोर लागेको छ, गुरुदेवहरूले त्यसलाई बिस्तारै मिलाई मिलाई त्यसलाई पुछिदिइसकेपछि त्यो भित्रको ऐना हेर्छौँ अनि ईश्वरको दर्शन हुन्छ आफूभित्र। अनि त्यो ईश्वर कहिल्यै पनि मबाट टुट्नुहुन्न, फेरि कहिल्यै टुट्नुहुन्न, त्यो ईश्वर त्यहाँबाट टुट्नुहुन्न, निदाउँदा मात्रै हो। अनि म बिउजिने बित्तिकै ईश्वर पनि बिउजिनुहुन्छ। अनि मेरो स्केड्युलमा आफै बनाउँछु, मेरो समय मैले आफै मिलाउँछु। म एकदमै समय पङ्क्चुअल हुन्छ हाम्रो, समयलाई भगवान् भनेर गुरुदेवहरूले एकदमै हामीलाई अनुशासनमा बस्नको लागि उहाँहरूले सिकाएको यो अनुशासन म कहिले पनि यसलाई छोड्दिनँ। र अब कहिलेकाहीँ केही अब हाम्रो अमेरिकामा गाडीको होइन, हाम्रो बाटोमा कहिलेकाहीँ एक्सिडेन्ट परेको हुन्छ, बाटो बन्द हुन्छ, टाइममा पुग्न सकिँदैन, कहिलेकाहीँ केही परिहाल्यो भने मात्रै हो, नत्र हामी समयमा एकदमै प्रत्येक कक्षाहरू पनि समयमै सुरु हुन्छ, समयमै सिद्धिन्छ र हामी जे बोल्छौँ त्यही गर्छौँ, हामीबाट कहिले पनि तलमाथि हुँदैन। यदि हुन्छ कतै भने त्यो अपवादमा पर्न आउला, त्यसको म चाहिँ ग्यारेन्टी लिँदिनँ, तर मबाट चाहिँ अब नहुनु पर्ने हो।
त्यो एउटा डिसिप्लिन भनेपछि त्यही नै हो, अनुशासन हुन्छ नि, योग भनेकै त्यही हो, साधना भनेकै त्यही हो।
लागि होइन, स्वयं मेरो लागि। आफ्नो डिसिप्लिन भयो भने त्यो बाहिर थाहा हुन्छ, जो व्यक्तिले गहिरिएर बुझ्छ, जो व्यक्ति गहिरिएर सम्बन्धमा आउँछ त्यो व्यक्तिले बुझ्छ।
जो व्यक्तिलाई थाहा नै छैन उसले आफूभित्र जे छ त्यही देख्छ, फेरि माइन्ड पनि लाग्दैन, त्यसको कुनै माइन्ड नै हुँदैन, हजुरको मतलबै लाग्दैन कि, त्यस्तो हुन्छ, पुरै खाली होइन्छ आफू हजुर, पुरै खाली।
यति मिठोसँग कुरा गर्दा गर्दै झन्डै झन्डै अन्तिममा आएको त समय बितेको पत्तै नै भएन। अब जाँदै गर्दा मैले केही सोध्न बिर्सेको र आफूलाई केही बताउन मन लागेको केही कुरा छ भने हाम्रो संसारभरि हेरिरहनु भएको दर्शकहरूको लागि, श्रोताहरूको लागि केही बताइदिनुहोस्।
अब सबै त हामीले बताइसक्यौँ। अब एउटा सूचना म भन्छु, हाम्रो जीवन विज्ञान भर्जिनियामा अब यो आउने जुलाईको 2 तारिकबाट चक्र साधना सुरु हुँदैछ। त्यसपछि बोध विज्ञान हुन्छ, सायद एक दिन ग्याप हुन्छ होला, कन्टिन्यू क्लास हुन्छ। अगस्तको 2 तारिक क्लास सिद्धिन्छ। जुलाईको 2 तारिकबाट अगस्तको 2 तारिकसम्म भर्जिनियामा क्लास भइरहेको छ। हजुरहरू कोही पनि आफूलाई खुसी राख्न, स्वस्थ राख्न र आफूभित्र भएको परमात्मालाई चिन्नलाई हजुरहरू यदि इच्छुक हुनुहुन्छ भने यहाँहरूलाई म रिक्वेस्ट गर्छु, भगवानको मूर्तिलाई मात्रै हामीले बाहिर कुदिएका मूर्तिलाई हेरेर ढोगेर सन्तुष्टि लिएर जीवनलाई नसिद्ध्याउँ। आफूभित्र ईश्वरले हामीलाई कुदिएर दिएर हामी जन्मिँदै लिएर आएको हाम्रो ईश्वरको दर्शन गरेर हामी हाम्रो जीवनलाई अन्त्य गर्नै पर्छ, सत्य छ। फेरि अर्को जन्म लिएर आयौँ भने फेरि हामी त्यही रुटबाट आउन पाउँछौँ, होइन भने फेरि रुटहरू अनेक प्रकारका हुन्छन्। र सकभर कसैको जीवनमा पनि दुःख नपरोस्, कसैले पनि चाहेर अथवा नचाहेर कसैले पनि पीडा भोग्न नपरोस् र सकभर समयमै हजुरहरूले आफूलाई चिनेर अध्यात्मको बाटोमा गएर, फेरि अध्यात्मको बाटो भनेर 24 घन्टा आरती गरेर बस्नु पर्दैन, आफूलाई स्वयं चिनेर आफ्नो कर्मलाई बलियो बनाउने, आफू बलियो बन्ने, प्रेमल बन्ने र आफूलाई माया गर्ने, आफूलाई एकदमै सुरक्षित राख्ने, स्वस्थ राख्ने र शान्त राख्ने, आनन्दित बनाउने र सधैँ अरूलाई पनि यो प्रेम बाँड्न सक्ने बन्छौँ हामी। यति भन्दै हजुरहरू सबैलाई म आभार प्रकट गर्छु। धन्यवाद हजुरलाई, नमस्कार।
यति धेरै खुसी लाग्यो र यहाँको समयको लागि एकदमै आभारी छु। बसिरहँदा यति मिठो कुरा गर्दा छोड्न मन लागेन, मेरो ज्वरो मेरो कालु ऊ पनि सुन्न आइरहेको छ कुरा, सरी बसिरहँदा। यो समयको लागि चाहिँ एकदमै आभारी छु र यहाँले जुन आफूले चाखेको अमृत जुन बाँडिरहनु भएको छ त्यो पनि अमृत पलमा बिहान, त्यो कुरा चाहिँ सबैले सुन्नु भएको, सबैले चाहिँ अनुभव गर्न पाउनुहोस् भनेर म पनि यो टिटककोबाट चाहिँ अनुरोध पनि गर्न चाहन्छु र यहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र यस्तो कुरा यो जीवन विज्ञानको बाँड्नुहुने गुरुदेवहरूप्रति नमन छ मेरो।
भोलि भेटौँला।